उसको रुबैडियासम्म पनि म गएको छु, सानो सानो फुच्चे फुच्चे हुँदाखेरि हैन, नुन लिने, घिउ ल्याउने, कपडा लिने, यो बाटो हामी त्यही बाटो भएर आउँथ्यौँ, गुयाबारी भएर यो उसमा आउँथ्यौँ। यो पुरानो बाटो ऐतिहासिक बाटो हो। यसका हिसाबले हामी आफूले पैदल हिँडेर अहिले फेरि गाडी त्यही बाटो गयो भने धेरै राम्रो हुन्छ भन्ने मेरो आफ्नो बुझाइ छ। यसका पाटा पक्षहरू कसरी अगाडि बढिराखेका छन्, कसरी उहाँ छन्, धेरै कुरा मैले अहिले पछिल्लो चरणको मसँग विज्ञता छैन र त्यसको मैले कमरेडहरूसँग सल्लाह सुझाव, तपाईँहरूको माग अनुभव सबै हेर्दाखेरि के देखिन्छ भने त्यो आवश्यक छ, अनिवार्य त्यो बनाउनुपर्छ भनेर भन्ने देखिन्छ। त्यस कारणले त्यो अनिवार्य छ, आवश्यक छ र बढी महत्त्वको छ भन्ने कुरामा मैले जोरदार ढङ्गले भन्न चाहन्छु। एउटा विषय हाम्रो पार्टीको निर्णयको बारेमा भर्खर हामीले बैठक सकेर आएछौँ। अर्को विषय यो कर्णाली र यो बाँके बर्दियाको विषयलाई छुट्टै मेरो आफ्नो थोरै कुरामा राख्न चाहन्छु। र पहिलो कुरामा के छ भने हाम्रो पार्टीको बैठक शानदार ढङ्गले भव्यतापूर्वक सम्पन्न भयो। यसका दुईवटा विषयमा विशेष गरेर पार्टी निर्णयका हिसाबले केही दूरगामी महत्त्वका निर्णयहरू भएका छन्। हामीलाई पार्टी जीवनमा हैन, राजनीतिक जीवनमा दूरगामी महत्त्वका निर्णयहरू भएका छन्। निर्णयका हिसाबले हामीले दुईटा ठुला पार्टीहरूका बिचमा हामीले एकता गरेका थियौँ। भिन्न पृष्ठभूमि, भिन्न ऐतिहासिक आधारहरू र बिचका विभिन्न पिरियडहरू हैन, जनआन्दोलन र जनयुद्धका दुईटा आफ्नो अभिभारा पुरा गर्दै एकताबद्ध भएका दुईटा पार्टीहरूका बिचमा हामीले पार्टी एकता गरेका थियौँ। त्यो विचारधारात्मक रूपले, राजनीतिक रूपले र भावनात्मक ढङ्गले त्यो एकताबद्ध भएको छ, एक ढिक्का भएको छ। यसको बढी महत्त्व यसैमा छ। हामी कर्णालीतिर जाने, म यो धेरै लामो कुरा अहिले जरुरी ठान्दिनँ। हामी बुटोल भए जाँदैनौँ नत्र जान्छौँ भने जस्तो गर्नुहुन्न हैन। बुटोल भए त नजाने नत्र जाने भने जस्तो गर्यो भने बिग्रिन्छ। यसको आवश्यकता के हो हैन? कर्णालीसँग यसको सम्बन्ध साइनो के छ, यसका आयामहरू के के छन् हैन, यसलाई माथि जाँदाखेरि तल जाँदाखेरि यसका मनोविज्ञान मनोभावना के छ? विशेष गरेर यहाँ बस्ने बसोबास गर्ने सबै मान्छेहरू कर्णालीको जस्तो हुने हैन, अरू कमरेडहरू पनि हुनुहुन्छ, अन्यथा कति पनि नलिनु होला, बेसी भनेको छु मैले हैन। बेसी के हुन्छ त्यसको मनोविज्ञान त्यतातिर भइराखेको स्थिति छ, यसले एउटा आकर्षण गर्छ। अर्को यसको उसको उत्तर दक्षिण केन्द्र, उत्तर दक्षिणलाई यसले के गर्छ भन्दाखेरि एउटा करिडोरमा जोडेर हाम्रो विकासको निमित्त पनि यसले बाटो खोल्छ। यो कर्णालीका निमित्त पनि आवश्यक हो, यो बाँके बर्दियाका निमित्त पनि आवश्यक हो, कर्णालीका पनि निमित्त पनि आवश्यक, बाँके बर्दियाका निमित्त पनि आवश्यक भएका कारणले यो एक भए ठिक हुन्छ भनेर भन्ने कुराको भनौँ छलफल चलाउँदा राम्रो हुन्छ। नत्र के हो भने अलिअलि कस्तो भने हामी दाङ भए त यतै होइन्छ नि, अरू भए माथि जाने हो भने जस्तो भयो भने त यिन त अवसर खोजेर रहेछन् हैन, दाङ भए त जाँदो रहेनछन् हैन, अप्ठ्यारो परेको बेला मात्रै माथि जाने रहेछन् भनेर भन्ने भयो भने तपाईँहरूको एजेन्डा कमजोर पर्छ, हाम्रो एजेन्डा कमजोर पर्छ भने तपाईँ हामी दुईवटा उसका हामी प्रदेशका मान्छे भयौँ हैन, दुईवटा प्रदेशका मान्छे भए हाम्रा कमजोर एजेन्डा त बनाउनु भएन। यसलाई दुइटैलाई एक बनाउनु जरुरी छ भने दुइटैद्वारा एक बनाउने र एजेन्डाहरूको खोजी गर्ने विषय जरुरी छ जस्तो लाग्छ। तपाईँ हामी जति सङ्घर्षशील भयौँ, जति एकताबद्ध भयौँ, जति हामीलाई हैन खरो र दह्रो ढङ्गले उभ्याउन सक्यौँ, त्यति नै हाम्रा कामहरू सफल हुन्छन्।
सम्बन्धमा म चाहिँ संविधान सभाको सदस्य पनि भएको र त्यति बेला यो विषय अलि बढी बहस छलफल र चर्चाको विषय पनि भएको र साँच्चीकै भन्दाखेरि मध्यपश्चिम एउटै प्रदेश हुनुपर्छ भनेर अलि अगुवाई गरेको। यो सुन्दाखेरि कतिपय थारू कम्युनिटीका कमरेडहरू पनि हुनुहोला, मधेसी कमरेडहरू पनि हुनुहुन्छ, अलि असजिलो पनि लाग्न सक्छ। त्यसबारेमा पनि म अलिकति बताउँला। र पहिलो कुरा हामी अहिले केन्द्रीय कमिटीको बैठकबाट चाहिँ अहिलेको चाहिँ दाङ हुँदै कोलपुर पुग्नुभन्दा करिब करिब 70 किलोमिटर यो कालीमाटी हुँदै आउँदाखेरि चाहिँ कम पर्दो रहेछ। त्यसले यो सुविधा त सबभन्दा बढी सल्यानकै निम्ति हुन्छ, त्यसपछि आएर रुकुमका निम्ति हुन्छ, अब बाँकेको निम्ति पनि हुन्छ, दाङको निम्ति पनि हुन्छ। त्यसले आसपासका अरू जिल्लालाई पनि यसले सहयोग पुर्याउँछ र यो सडक चाहिँ हामी डोल्पासम्म जोड्न सकिने भएकोले डोल्पा समेतलाई चाहिँ हामीले जोड्न सक्छौँ र हामी छोटो रुटबाट हामी बोर्डरसम्म पुग्न सक्छौँ, उत्तर र दक्षिण बोर्डर जोड्न सक्छौँ। त्यस हिसाबले यसको महत्त्वको बारेमा धेरै बताउनु परेन। अर्को कुरा चाहिँ हामीले यो उत्पादन गरेका चाहिँ वस्तुहरू बजारसम्म पुर्याउने कुरा, बजार चाहिँ नेपालगञ्ज नै हो अहिले ठुलो बजार यो क्षेत्रको। त्यस्तो भए नयाँ बजारको रूपमा विकास भयो कोलपुर होला, चफरगौडी होला, यी बजार र अनि त्यसको उत्पादन क्षेत्रलाई जोड्ने, उत्पादन क्षेत्र र बजार क्षेत्र जोड्नका निम्ति पनि यो सडकको धेरै ठुलो महत्त्व छ। पर्यटकीय हिसाबले हेऱ्यो भने पनि अब यताका चाहिँ बागेश्वरी लगायतका पर्यटकीय स्थलहरूमा माथिका मान्छेहरू आउने कुरा या यताका पर्यटकहरू यहाँ गर्मी सर्मी भएको बेलामा अलि चिसो ठाउँमा पनि जाउँ, धर्म कर्म गर्न पनि जाउँ भन्ने मान्छेहरूको निम्ति या चाहिँ प्राकृतिक सुन्दरताको चाहिँ अवलोकन गर्न जाउँ भन्ने मान्छेहरूको निम्ति पनि त्यसले चाहिँ सहज बनाउन सक्छ। त्यसैले यो कोरिडोर चाहिँ धेरै महत्त्वपूर्ण छ, यसमा धेरै कुरा गर्न परेन। मैले त चुनावका बेलामा प्रतिबद्धता पनि जनाएको छु। यसैपटकको चुनावमा पनि मेरो कार्यकालमा, मैले आफ्नो निर्वाचन क्षेत्रको कुरा गर्दैछु, मेरो कार्यकालमा कुनै पनि अवस्थामा खलङ्गादेखि कोलपुरसम्म मैले जोड्छु, जोड्ने कुरामा मेरो पहल हुन्छ, म त्यसका निम्ति लागि पर्छु, त्यसले यो जोडिन्छ त्यसरी पनि भनेर मैले सङ्कल्प गरेको छु, कसम खाएर आएको छु। यसपटक चाहिँ अलिकति हामीलाई परेको समस्या के हो त भन्दाखेरि जो चाहिँ यो दमदुवाले हात्तीदमारदेखि घुइयाबारीसम्मको एरिया, अब यताको पनि समस्या त छँदैछ, अहिलेकै बजेट हामीले छुट्याएका छौँ। हामीले यो सडकको निम्ति अब सङ्घीय सरकारको त देख्नुभएकै छ, प्रत्येक वर्ष 1 करोड रुपियाँ छुट्याइदिन्छ। गत वर्ष चाहिँ अलि अलि पहल गरेर 10 करोडको चाहिँ यो अघिल्लोभन्दा त्यो अघिल्लो वर्ष 10 करोड रुपियाँ चाहिँ स्वीकृत भयो, सुनिश्चित भयो। अनि टेन्डर सेन्डर के के गर्दा गर्दै ढिलो गरेर चाहिँ त्यो बजेट पनि चाहिँ कता फ्रिज भएर गयो, थोरै मात्रै काम भयो, काम भइरहेको छ। र गत आर्थिक वर्षमा सम्पूर्णको 10 करोड रुपियाँ चाहिँ छुट्याइएको थियो। 10 करोड चाहिँ पोहोर साल काम हुन सकेन, अहिले चाहिँ अगाडि बढ्छ त्यो 10 करोड। पोहोर सालको सम्पूर्णको पनि अहिले टेन्डर भएर अगाडि बढ्छ। हामीले त्यो बजेट त्यो हात्तीदमारदेखि घुइयाबारीको पार्टमा त्यो क्षेत्रमा खर्च गर्न खोजेको, त्यो यो चाहिँ निकुञ्जको मध्यवर्ती क्षेत्र भएकोले त्यहाँ त फेरि आइई पनि भएको थिएन, एआइई पनि भएको थिएन। त्यस्तो अवस्थामा पहिले चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन टुङ्गिएपछि मात्रै त्यहाँ टेन्डर गर्न पाइने भयो, होइन? त्यसैले चाहिँ त्यो काम अब अहिले चाहिँ प्रदेशले नै गर्न पाउने गरी चाहिँ सङ्घीय कानुनले अधिकार दिएको छ। त्यसो हुँदाखेरि हामीले प्रदेशमा पनि कानुन ड्राफ्ट गरेर संसदमा दर्ता गरिसकेका छौँ। अब चाहिँ त्यो यो वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ एआइएसम्म चाहिँ प्रदेशले गर्न सक्ने, आइई चाहिँ स्थानीय तहले गर्न सक्छ। त्यसअनुसारको कानुन अब यहाँ 5 नम्बर प्रदेशमा पनि अगाडि बढेको होला। अब 5 नम्बर चाहिँ धेरै समय भन्न नपरोस् भन्ने चाहना हुँदाहुँदै पनि 5 नम्बर भन्न परिराखेको छ। यो अङ्क हटाउनु पऱ्यो छिटो, होइन? तपाईँहरूले पनि चाहिँ यसका निम्ति पहल गर्नु पऱ्यो भन्ने त हाम्रो छँदैछ। त्यसका लागि के गर्नु पऱ्यो त भन्दा नाम राख्नु पऱ्यो, जे राख्ने हो। अब के नाम राख्ने भन्ने फेरि उता अर्को प्रदेशकाले भनिदिन हुँदैन जस्तो मलाई लाग्छ। तपाईँहरू आफैले जानकार हुनुहुन्छ। राजनीतिक दलहरूमा पनि बहस हुन थालेको छ। हाम्रो पार्टीले पनि अब आफ्नो तहमा के गर्नुपर्छ, पार्टीभित्र पनि छलफल गर्नुपर्छ। यो के हो त, साँच्चीकै जनताको मुद्दा के हो, जनताको चाहना के हो, अनि त्यो जनताको निम्ति गर्ने हो। जनतालाई अहिलेकै ठिक छ, यसमा हामीले हस्तक्षेप गर्नै मिलेन। अब जनतालाई चाहिँ यो अहिले व्यावहारिक लागेन, ठिक लागेन, होइन? पार्टीका चाहिँ श्रद्धेय अध्यक्षले समेत चाहिँ साङ्केतिक भाषा बोल्नुभएको छ, अन्य नेताहरूले बोल्नुभएको छ भने बहस गर्न सकिन्छ। अब निर्णय जे हुन्छ त्यो मानिन्छ फेरि, होइन? हामी चाहिँ इमान्दार कार्यकर्ताको कुरा के हो भने निर्णय हुनुभन्दा पहिले बहस गर्ने, छलफल गर्ने, जनवाद हाबी हुने, निर्णय भइसक्यो भने मान्ने। अब तपाईँ देखियो नि त 3 नम्बर प्रदेशको राजधानीका बारेमा त अधिकांश असन्तुष्ट हुनुहुन्थ्यो नि, सांसदहरू विष पिउन परेको छ भन्न बाध्य हुनुभयो, तर चाहिँ निर्णय अनुसार चाहिँ भोटिङ त गर्नुभयो। त्यस्तै गरी हामीले अहिले नै झकझक्याउने हो। अघि चाहिँ मायाप्रसाद कमरेडले भनेको एउटा कुरा अत्यन्त चाहिँ मर्मस्पर्शी छ है। त्यो भनेको के हो भने बुटोल भएन भने कर्णालीतिर जाने भन्नेतिर जानुभयो भने तपाईँहरूको मुद्दा कमजोर हुन्छ, होइन? त्यो त के भयो भन्दाखेरि बार्गेनिङ जस्तो हुन्छ। त्यसैले बार्गेनिङका निम्ति होइन, सुविधाका निम्ति, जनताका लागि सजिलोका निम्ति, होइन, पो हामीले चाहिँ यो मुद्दा उठाएको भन्ने तर्क चाहिँ तपाईँले जनतालाई चाहिँ अनुभूति गराउन सक्नु पर्यो। त्यसै दूरी पनि धेरै ठुलो कुरा होइन भन्ने मलाई लाग्छ, भावना सबभन्दा ठुलो कुरा हो। त्यसैले भावना चाहिँ कहाँ जोडिएको छ त भन्दाखेरि अहिलेको चाहिँ कर्णाली प्रदेश र बाँके बर्दियासँग जोडिएको छ। यो भावनाको सम्बोधन गरौँ। भावना मिल्यो भने धेरै कुरा हुन्छ के। तपाईँ विकास निर्माणको कुरा गर्नु, भौतिक विकासको कुरा गर्नुहोस्, सामाजिक विकासको कुरा गर्नुहोस्, जहाँ भावना मिल्छ, जहाँ एकता हुन्छ, जहाँ उत्साह हुन्छ, त्यहीँ नै विकास हुन्छ के। त्यसकारण भावनाको कुरा एउटा कुरा हो। दोस्रो कुरा भने सुविधाको कुरा पनि छ। अब अहिले त त्यो काम पनि अगाडि बढिराखेको छ। जस्तो यो सङ्घीय बजेटमै आयो, पूर्व पश्चिम हाइवेसँग प्रदेश राजधानी जोड्ने भनेर सुर्खेत कोलपुर सडक हैन र अनि त्यसपछि पोखरा बुटौल सडकको निम्ति बजेट छुट्याइएको छ, 1.5 अरब हो क्यार, त्यो बजेट छुट्याइएको छ, त्यसको काम अगाडि बढ्दैछ। त्यसो भने 4 लेनको सडक यो बन्छ हैन, सुर्खेत राजधानीका निम्ति नै बन्यो भने पनि त हैन, त्यो भने चाहिँ बाँके बर्दियाका निम्ति पनि भयो। तर यो सडकको काम अगाडि बढ्यो भने हामीलाई चाहिँ यो सडकले अझ नजिक ल्याउँछ। हामी अहिले 2 घन्टा लाग्छ भने भोलि चाहिँ आधा घन्टामा पुग्न सकिन्छ फास्ट्याग भयो भने। त्यस्तै गरी हामीले चाहिँ अब हाम्रो पहल मात्रै होइन, विदेशीसँग पनि हामीले प्रयत्न गरिरहेका छौँ। चिनियाहरूसँग हामी छलफल गऱ्यौँ, मुख्यमन्त्री मैले चाहिँ पटक पटक कुरा गरेर यो जुन चाहिँ तेलपानी भुरीगाउँ सडक छ त्यसलाई सुरुङ मार्गको रूपमा, सुरुङ मार्गको चाहिँ सम्भाव्यता अध्ययन गराउन खोजिरहेको छौँ हामी। मार्ग भन्ने छ जो त्यो चाहिँ विकास कोरिडोर थियो त्यति बेला। वास्तवमा यो दक्षिण नाका राजापुरबाट अनि उत्तर हिल्सा जोडिने त्यसका स्टेसनहरू भन्यो भने दुल्लु, सिजा जस्ता चाहिँ स्टेसनहरू पनि हुन्। त्यो मार्ग चाहिँ हामीले जोड्न सक्यौँ भने एकातिर चाहिँ अब कर्णाली चाहिँ दक्षिण नाकासँग जोडिने, अर्कोतिर बर्दियाको विकास हुने, यता चाहिँ तपाईँको कोलपुर सुर्खेत हिल्सा सडक, सुर्खेत हिल्सा सडकको निम्ति त एउटा डिपिआर समेत बनिसकेको छ, हामी त्यसका निम्ति पहिलो प्राथमिकता दिएर लागेका छौँ। अनि यसरी चाहिँ उत्तर दक्षिण नाका जोडियो भने नाका जोडिँदाखेरि के हुन्छ भने कर्णाली प्रदेशलाई पनि फाइदा हुन्छ, बाँके बर्दियालाई पनि फाइदा हुन्छ हैन। त्यसैले चाहिँ यो एक ठाउँ हुँदाखेरि भावना पनि समेटिन्छ अनि समग्र विकासमा पनि त्यसले चाहिँ मद्दत पुर्याउँछ। आर्थिक विकास, भौतिक विकास, सामाजिक विकास लगायत समग्र विकासको निम्ति पनि यसले चाहिँ महत्त्व राख्छ। त्यस हिसाबले हामीले यसमा बहस गरौँ, छलफल गरौँ, अगाडि बढौँ, नेतृत्वलाई ध्यानाकर्षण गरौँ र नेतृत्वलाई अनुभूत गराउँ हैन। र त्यसो भइसकेपछि अब राजधानी तोके जस्तो ठ्याक्कै त हुँदैन यो, त्यो चाहिँ संविधान संशोधन गर्नुपर्छ, अनुसूची चेन्ज गर्नुपर्छ। अब नेतृत्वले निर्णय गर्यो भने अब त हामी 2/3 छौँ, सङ्घीय संसदमा त अब 2/3 भयो नि त नेकपा होइन। यसपटकका चाहिँ हाम्रो कमरेडहरूले चाहिँ शपथ लिनुभयो भने फागुन 21 गतेदेखि अब सङ्घीय संसदमा नेपाल कम्युनिस्ट पार्टी 2/3 बहुमतको हुन्छ। 2/3 बहुमत हामीसँगै छ। त्यसकारण चाहिँ पार्टीले चाह्यो भने अथवा चाहिँ हामीले त्यो निर्णयमा पुर्याउन सक्यौँ भने संविधान संशोधन पनि हुन सक्ने गुन्जाइस छ। यो कुरा चाहिँ तपाईँहरूले हेक्का राखेर अगाडि बढ्नुभयो भने हामी निष्कर्षमा पुग्न सक्छौँ। हेटौँडा राजधानी हुन सक्छ, त्यो निर्णय हुन सक्छ भने कर्णाली प्रदेश र बाँके बर्दिया एक ठाउँमा हुन सक्छन्, त्यो निर्णय पनि हुन सक्छ। हाम्रो बजेट चाहिँ फेरि बाँके बर्दिया चाहिँ बढी केन्द्रित हुन्छ, त्यसैले यो नगर्ने कि भन्ने मत पनि छ। त्यसकारण चाहिँ कर्णाली नै बरु चाहिँ बाँके बर्दिया मिसियोस्, हामीलाई केही चाहिँ समस्या छैन। र जहाँसम्म थारू र मधेसी कम्युनिटीको सन्दर्भ छ, बाँके बर्दिया चाहिँ कर्णालीमा जाँदाखेरि अहिलेभन्दा बढी चाहिँ अग्राधिकार अवसर उहाँहरूले पाउनुहुन्छ। किनकि साबिकको कर्णालीमा थारूको सङ्ख्या त एकदम नोमिनल छ होइन। अनि त्यसपछि थारूले पाउने चाहिँ समावेशिताको हिसाबले पाउने जुन हिस्सा छ होइन, त्यो चाहिँ अवसर छ, त्यो त 5 नम्बरभन्दा चाहिँ धेरै सहज हुनसक्छ। नत्र त अहिले त आइसोलेटेड एक किसिमले चाहिँ तपाईँको हामी त कर्नरमा परेका छौँ, छायामा परेका छौँ, त्यसैले त्यो अवसर पनि पाउन सकिन्छ। अब मधेसीको कोटामा त हामी चाहिँ जिरो गर्नु परेको छ, त्यसैले मधेसीको कोटा पनि त तपाईँको चाहिँ कर्णाली प्रदेशमा हुनसक्छ, त्यसैले त्यही नै अवसर पाउन सकिन्छ। मुस्लिमको सङ्ख्या कम छ, यद्यपि कर्णाली प्रदेशमा मुस्लिमको एउटा निश्चित सङ्ख्या छ तर कम छ होइन। यताका चाहिँ मुस्लिम दाढीवाला कमरेडहरू उता जोडिनु भयो भने होइन त्यहाँ पनि चाहिँ अवसरै हुन्छ। त्यसैले चाहिँ यो कुरा चाहिँ अलिकति बुझाउनु पर्छ। त्यसो भयो भने यो अरू अवसरबाट चाहिँ अरू अवसर पनि बढी प्राप्त हुन्छ भन्ने अनुभूति भयो भने भौगोलिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध त छँदैछ। त्यसकारण चाहिँ त्यसो भइसकेपछि सबै हिसाबले चाहिँ हामी सहज ठाउँमा पुग्छौँ, सुविधा प्राप्त गर्न सक्छौँ, सजिलो हुन्छ। हामी जसरी हिजो एक ठाउँमा बसेर आत्मीयता थियो, त्यो आत्मीयता अझ चाहिँ हामीले समृद्ध गर्न सक्छौँ भन्ने कुरामा कुनै दुविधा राख्नु पर्दैन।